राज शमशेर जङ्गबहादुर राणाले बनाउनु भएको एउटा भव्य दरबार नेपालगञ्जको फुलटेक्रामा रहेको बीच कोटीको नामले पनि चर्चित रहेको यो दरबार राज शमशेर परिवारका सन्ततिहरूले पनि प्रयोग गरिरहनु भएको छ।
राज शमशेरले बनाइसकेको यो घर।
नेपालगञ्जको विभिन्न ठाउँहरूमा विभिन्न खाले ऐतिहासिक हेरिटेजहरू हामीले यहाँहरूलाई देखाइरहेका छौँ। त्यसमध्ये एउटा भव्य राजभवन पनि हो। उहाँहरू र नेपालगञ्ज बीचको अन्तर सम्बन्ध कस्तो थियो भन्ने कुरा देखाउँछ। हामी यहाँहरूलाई यो भवनसँग सम्बन्धित केही भिडियो फुटेजहरू देखाउन गइरहेका छौँ।
मेरो नाम रोहित शमशेर जङ्गबहादुर राणा। म यो घरको भनौँ न मेरो पुर्खाले बनाइसकेको पनातिसम्म म हो। अब मेरो पछिको जेनेरेसन पनि भइसिन्छ अझै पनि। अब हाम्रो एउटा अब भइसक्यो भन्यो भने सबभन्दा ठुलो बुढो भनेको हाम्रो एउटा बजै भइसिन्छ। उहाँ चाहिँ नि अहिले उता आफ्नै नाति भएर बसिन्छ, हेरविचार गर्न नसके भएर।
हजुरले सुने अनुसार यो घर चाहिँ कसले बनाउनु भएको रहेछ?
यो हाम्रो पुर्खा राज शमशेरले बनाइसकेको यो घर।
त्यो बनाउँदाको इतिहास हजुरहरूले आफ्नो बुवा आमाबाट के के सुन्नुभएको थियो थोरै बताइदिनु न।
अब सुन्दा त त्यही हो, हल्का फुल्का। अब यो पहिला हामीहरू जब हाम्रो राणाहरूलाई खेलेपछि जब शिवा महाराजहरूले हाम्रो भनौँ बुवाको बहिनीहरू बिहा गरे, बजैको बहिनीहरू बिहा गरेको भएको कारणले हामीलाई पहिला हामी उहाँ बस्थ्यौँ लखनऊ भनेर सुने हो। अनि लखनऊबाट फेरि हामीलाई बोलाएको यहाँ हाम्रो शिरपाक महाराज सरकारहरूले बोलाएर ल यहीँ बसाउनु पऱ्यो राणाहरूलाई पनि भनेर यहाँ घर, यो घर निर्माण हाम्रो राज शमशेर पुर्खा जिजुबाले बनाइसक्यो। अनि त्यसपछि हामीलाई चाहिँ बस्ने घर यो दिया। अनि जस्तै धानपातहरू खेतीबारीहरू आउनुको लागि हामीलाई बर्दिया, हाम्रो जग्गा बर्दिया र राजा पछाडि डुडुवातिर त्यही हो। अब त्यसले चाहिँ बुझ्या हो, त्यही हो।
अहिले पनि मान्छे बसोबास गर्नुहुन्छ होइन?
हजुर, अहिले पनि हाम्रो काका बुवाहरू बसिन्छ यहीँ, तिन चारजना फ्यामिली।
यसै बस्नु।
हिजो फेरि चेतो दाइले फोन गर्नुभयो। भन्दा बढी भनेको हजुरको अहिलेको ऊ के भन्छ आन्दोलन भन्ने फिल्म छ नि, नेपाली फिल्म राजा रानी भन्ने फिल्म भयो यहाँ।
हजुर
हाम्रो यहाँ सुटिङ भएको देखेर बल्ल उतातिर ऊ ग्याङ्स्टर ब्लू भयो तलाउ छ नि कान्तिताल, कान्तितालभन्दा अझै माथि।
फतेवाल त कस्तो भएको राम्रो
हजुर,
स्कुल पढ्ने बच्चाहरूले
सबै राम्रो राम्रो बिल्डिङ
कुनै पनि घर सानो या ठुलो
भइहाल्छ।
यहाँ जतिजना बनाउनु भएको थियो के के कुन कुन घर सब यहाँको नाम छ।
पाँचजनाको परिवार कति कोठा छन् भन्ने के थाहा छ? कहिले गन्ती
छुपाएर।
एक दुई वर्ष भयो त्यो पनि भत्काएको, आफै भत्काएको, आफै भत्काएको।
मान्छेहरूले अब जस्तो बस्छन् अब यसमा त यो त्यो खसेको बिल्डिङमा थियो,
खसेको बिल्डिङमा थियो, त्यही राख्नु।
लाल।
लाल।
नमस्कार।
यही भेटमा एउटा फोटो लिन सकिन्थ्यो कि हामी दुईजनाले।
त्यहाँ बरन्डामा।
लाल।
नमस्कार। रङ लगाउनु कालो तल पनि त खाना खाएको पनि उता नजाऊ धेरै यार। उसको त्यो पुरा
जानु।
एउटा सम्बन्ध छ भन्ने कुरा हाम्रो बुवाले भनिसिन्थ्यो क्या। बुवालाई चाहिँ राम्रोसँग थाहा थियो। अब बुवाहरू नभएको खण्डमा अब सबै जति छ नि यो सबै
पुरै एरिया हो होइन।
यो हामीले सानैदेखि देखिरहेको थियौँ।
यसमा सिमेन्ट प्रयोग भएको छैन नि, मासको जालो यो मेन।
राख्नुहोस् न, मलाई उ गर्न आउँदैन।
फुलमतीहरूसँग धेरै पछि भेट्नु बडा खुसी लाग्यो। यसो यही भेटमा एउटा फोटो लिन सकिन्थ्यो कि हामी दुईजनाले।
तत्कालीन समयमा भुवनेश्वर खनालले बनाउनु भएको भव्य भवनको बारेमा पनि यहाँहरूलाई हामी जानकारी दिन गइरहेका छौँ। यो भवनको अगाडिपट्टिको मोहडा निकै आकर्षक र भव्य छ। सँगसँगै पछाडि जुन उहाँहरूले कोठाहरू निर्माण गर्नुभएको छ त्यो पनि भव्य नै छ।
तर पहिला खिच्नुहुन्छ। त्यहाँ बरन्डा हो।
हो।
हुन्छ।
अरे यहाँ बाँकी सुरी हम यहाँ। अरे एकदम यहाँ बाँकी सुरी।